वृद्ध मान्छेहरूले बालाहट गरेपछि के भन्ने? हेलो।
निर्वाचन आयोगले अब के
प्रकाश दाइ माथि आउनु पर्यो दाइ।
छिटो छिटो टुङ्गाइदिए हुन्थ्यो एक खालको।
प्रकाश
प्रहंस महाराज की जय। आउनुभयो होला।
जय।
अनि के शिवजीले के को लिङ्क हाल्ने भनेर जानु पुरै स्वस्थानीको पो चाहिँ के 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 दिइराख्नु भएछ त?
दादा।
त्यो भाइलाई अलिकति बुद्धि आउँछ कि भनेर पठाउन खोजेको त चाहिँ कहाँबाट जानुभएको?
ल।
प्रहंस महाराज की जय।
ए।
दादा माथि आउनु दादा। दादा।
दादा, अनि तपाईँ त 40 अगाडिको फोटो चाहिँ 9 वर्ष अगाडिको फोटो चाहिँ 40 वर्ष जस्तो देख्नुभयो। अहिले नयाँ फोटो चाहिँ फेरि 29 वर्षको केटा जस्तो। कुरो के हो यो? एआई हो कि के हो?
कुरो कुरो के आयो भने होइन, कुरो के आयो भने केटोले चुनाव चिन्ह पाउनु जस्तो छ यार। हेर्दा हेर्दै चुनाव चिन्ह पाउने छाँट छैन होइन।
गगनले।
केटो भइमेर भाँडा, अँ, केटालाई भइमेर भाँडा गराउनु जस्तो छ यार।
ए, रुख पाउँदैनन् जस्तो छ।
लन्जी लन्जी लास्ट इको एकचोटि बाहिर गराउनु त।
अँ।
क्वार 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 गरे यार।
यो यिनी पनि के केमा जोडेर सुन्ने गर्छन् जस्तो लाग्छ मलाई। खेराङ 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 डिस्टर्बेन्स ल्याउने।
इयरफोन लाएर होला।
अब मेरोमा डिस्टर्ब भएको भनेको होइन पो रहेछ त।
होइन, कुरो बुझ्दै जाँदाखेरि अब व्याख्या कसरी गर्छन् होइन, थाहा छैन, तर संस्थापन पक्ष भन्ने ओली के अरे हाम्रो देउवालाई चुनाव चिन्ह भयो भने त फेरि केटाहरूको बिजोग हुने भयो त यार।
हाम्रो त्यो
बाहिर निस्केर आएँ। अब अलि मिल्छ होला, बाहिर निस्किनु पर्यो भनेर मिस्टर बुल्सको।
विपिन विपिन अधिकारी हो कि केले चाहिँ एउटा इन्टरभ्यू ल्याएको थियो टिकाराम यादवले। उसले त अनि गगनकै चाहिँ पाउने सम्भावना छ भन्छ त उसले त। के हो कुरो?
मैले नि हेरेको थिएँ त्यसमा चाहिँ, त्यसले त गगनकै भनेको थियो होइन, मैले नि हेरेको थिएँ त्यो इन्टरभ्यू।
अँ, हेरेको थिएँ मैले होइन।
त्यो होइन।
कुरो के हो? तपाईँ हाम्रो चन्द्र भण्डारी लाइन पर्नुभयो कि क्या परमहंसजी?
गगनकै हुन्छ, गगनकै हुन्छ यो। ल, मैले पनि गगनकै हुन्छ भन्ने देखेको छु।
विशेष अधिवेशन गर्नु पर्यो भन्दाखेरि होइन,
मेरो कम्प्रेन्सनले पनि गगनकै हुन्छ भन्ने देखेको छु मैले।
माइक बिग्रिया बोल्या बोले।
विशेष अधिवेशन गर्नु पर्यो भनेर भन्दाखेरि भन्दै गर्दाखेरि पार्टीका जिम्मेवार महामन्त्रीहरूले नै विशेष अधिवेशन गर्न नसकेको र आफैले विशेष अधिवेशनको निर्णय गरेर आफै आह्वान गरेर आफै गरेको भनेपछि त्यहाँनिर कानुनी अडचन आउने भयो कि कुरो चाहिँ नि क्लियर छ। किनभने विशेष अधिवेशन
के अरे के अरे फेरि दोहोऱ्याउनु मिल्छ? कसो अरे, कसो अरे, के अरे?
काङ्ग्रेसभित्रका सदस्यहरूले, केन्द्रीय सदस्यहरूले, के अरे उस सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले गरेको विशेष अधिवेशनको रिक्वेस्टलाई
अँ,
त्यति बेलाका हुनुपर्छ भन्नेमा त साइन गर्ने पनि उनै, त्यहाँदेखि अहिले आएर आफैले गर्न नसक्ने, 3 महिनाभित्रमा पार्टीको जिम्मेवार पदमा रहेर आफैले गर्न नसकेर फेरि चाहिँ नि त्यसैका आफैले फेरि अधिवेशन गरेर आफै अध्यक्ष घोषणा गर्नु भनेको त्यो चाहिँ कानुनी रूपमा त्यो चाहिँ खास गलत हो भन्ने कुरो निक्लो कि यहाँ कुरो चाहिँ।
चुनाव पनि भएन होइन, सर्वसम्मतबाट होइन त?
चुनाव त कसरी हुन्छ? अर्को अपोजिसनै थिएन, कसरी चुनाव हुन्छ? एउटै नै पर्यो।
चुनावमा त के भएन, चुनाव त प्रक्रियागतै भयो, त्यहाँ निर्वाचन अधिकृत गरेर सबै प्रक्रियागत गरे हो भने त्यसमा त कुनै छैन।
ए ए।
अनि पराउँछ सर, गगनहरूको त माग होइन नि त, माग त उनीहरूले गरे हो नि त, त्यो 40% कति 54% वालाले।
त्यसमा विशेष त्यो त्यो पहिला
अनि त्यो नियमित अनि
सिग्नेचर गर्ने मात्रै गगनहरू रहेछन्।
होइन होइन, उनीहरूको सिग्नेचर कहाँ छ र? छैन नि। उनीहरूको विशेष महाधिवेशनमा उनीहरूको सिग्नेचरै छैन नि। उनीहरूको केन्द्रीय समितिले गर्नै मिल्दैन, केन्द्रीय समितिहरूले त्यो महाधिवेशन प्रतिनिधि मात्रै हो कि सिग्नेचर हुने।
त्यो त त्यो हो, त्यो केन्द्रीय समितिले गर्न नसक्नु होइन, जब दुईटा महामन्त्री नै पार्टीको जिम्मेवार पदमा रहेर गर्न नसक्नु त दुईटा कमजोरी पनि हो नि, होइन र?
त्यो कमजोरी त आफ्नो ठाउँमा भयो, कमजोरी त उनले त गरौँ भनिरहेको छ त। अब त्यो तपाईँको केन्द्रीय समितिले मान्दै मानेन नि त तपाईँको त्यसपछि अनि तपाईँको महाधिवेशनवाला पर्यो, ल्याउनु पर्यो।
केन्द्रीय
यो त दुईटा हुन्छ कि विशेष महाधिवेशन तपाईँले विधानमा हेर्नुभयो भने ठ्याक्क दुईटा केसमा विशेष महाधिवेशन गर्न मिल्ने छ क्या।
केन्द्रीय समितिको
एउटा भनेको केन्द्रीय समितिले आफैले आवश्यक ठानेमा होइन, जुन अब केन्द्रीय समिति भने सभापतिदेखि महामन्त्री सबैको जिम्मेवारी भयो।
त्यो त मैले पढेँ।
अर्को चाहिँ 40% कम्तीमा महाधिवेशन प्रतिनिधिले माग गरेमा बोलाउन पर्ने छ भन्ने छ कि, त्यो बाध्यकारी छ, त्यहाँ सक्नेछ भन्ने छैन। त्यो भएर त्यो चाहिँ तपाईँको केन्द्रीय समिति भन्दा पनि केन्द्रले बोलाउने भन्ने छ क्या त्यहाँ शब्द चाहिँ। अनि फेरि त्यो महामन्त्रीको काम कर्तव्य र अधिकारमा चाहिँ केन्द्र भन्नाले केन्द्रीय कार्यालयलाई जनाउनेछ, केन्द्रीय कार्यालयको सञ्चालन गर्ने काम चाहिँ रेखदेख महामन्त्रीले गर्ने भनेर उल्लेख गरेको छ। त्यो महामन्त्रीले बोलाउन मिल्छ भन्नु खोजेको हो कि।
नोमिनेसनको दिन आइसक्यो होइन, अब जम्मा जम्मी आज 1 गते भइहाल्यो, 5 दिनभित्र टुङ्गेला त यो भन्ने के हुन्छ?
निर्वाचनबाट त मलाई आयोगबाट त टुङ्गिला जस्तो लाग्दैन यो होइन, त्यत्तिकै पेन्डिङ राख्छ अथवा केही गर्दैन जस्तो लाग्छ। यो अदालतमै गएर टुङ्गिन्छ हेर्नुहोस्।
लामो समय लाग्ने भयो त। लास्टमा घुमाइफेराइ यताउता गरेर परमहंस परमहंस होइन, त्यति बेला रमिता हुनुहुन्थ्यो। रमिता दाई त ढुङ्गामै लेखेको अक्षर भएर निस्किनु हुने भयो त नि।
होइन, यस्तो छ, यो देउवालाई नै फेभर गर्न सक्छ कि घुमाएर उसले निर्वाचन आयोगले त अब केपी ओलीको मान्छे हो।
त्यो हो नि त। अब आजसम्म टुङ्गो न टाङ्गो, अब कतातिरको के हो न के हो, कन्नर रुख कता, कसले पाउने चाबी कता, कसको हातमा के हो, चुनाव आइसक्यो, महिना दिन बाँकी छ, अब कहाँबाट अब तालमेल मिल्छ त चुनाव त?
अनि त्यहाँ चाहिँ अलिकति गगनको पक्षमा नआउला कि भन्ने छ निर्वाचन आयोगमा, खै के हो होइन। अब अलिकति अब इन्फ्लुएन्स हुन्छ नि त राजनीतिक दलहरूको, आफ्नै मान्छे नियुक्त गरेका छन् होइन। उसमा चाहिँ अदालतमा चाहिँ ठ्याक्कै त्यस्तो नहोला। अब के हो यार, बालेन बुल भन्दा भन्दै अब रवि बुल भन्नु पर्ने पर्ने आयो त रविको त मुद्दा फिर्ता गर्न लाग्यो। के कुरो परमहंसजी, प्रधानमन्त्री रवि लामिछाने हुन् त अब हाम्रो।
मैले फेरि त्यो एउटा आजको त्यो विकास न्युज डट कममा एउटा न्युज आएको छ होइन, त्यो अनुसार 3 लाखसम्मको त्यो ऋण मिना गर्ने सम्झौता हुन लाग्छ, छिटै नै छिटै हुन्छ निर्णय भनेर जस्तो कुरा आएछ। यस्तो यो के हो फेरि? यो चाहिँ गजब लाग्यो मलाई। अब यो भयो भने त सहकारीको पनि 3 लाखसम्मको मिना अरे, अनि त्यो तिनका बाउले बनाएको सहकारी हो कि कताको हो, ब्याङ्क कसको हो, यो त के हो यो कुरो? यस्तो पनि हुन्छ भने यो देशमा। यस्तो समाचारमा सत्यता आधारित हो भने त यो त के को राज्य भन्छन् त्यस्तै राज्य भयो त, यो त के हो यो?
त्यही 2.5 लाख निकालिहाल्नु पर्ने भयो।
पैसो तपाईँ हामीले दिनुपर्ने होला नि सरकारले, पैसो तपाईँ हाम्रै त होला नि दिने।
पैसो दिने त हो, त्यो त आधार के अब जस्तो हाम्रो सहकारी छ भने सदस्यहरूले त 50,000 1 लाख रुपियाँ ऋण लहन् होइन, ती सदस्यहरूले लाने भनेको बिना धितोको लाँदाखेरि 1 लाख 1.5 लाख 50,000 25,000 20,000 30,000 खुद्रा लाने त त्यति। अब सहकारी भने त्यो रवि लामिछाने जस्तो करोडौँ उठाउने कमाइ छन्, खुद्रा खुद्रामा लाने पसलेहरूले लाने त्यो दिनु पर्दैन भनेपछि त अब भोलिको अवस्था के हुन्छ? अनि त्यो यो समाचारै ब्याड समाचार हो कि दिने निर्णय त त्यो नालायकी, त्यहाँभन्दा ठुलो कुरो केही नै हुँदैन होइन। इतिहासको सबभन्दा कलङ्कित कुरा हो त्यो, हुन सम्भव पनि छैन, त आर्थिक अराजकताको पराकाष्ठा हो। त्यसो भए त कसैसँग पैसा सापट खोजेर फिर्ता नदिए भइहाल्यो, गएर कहीँ गएर आन्दोलन गर्ने अनि यो मिनागर मिनागर भन्ने भइगयो, बाटामा उभिएर नाङ्गे नाचेर चाहिँ मिनागर भन्ने भइगयो, यो त कुनै उनी भएन। तर त्यस्ता त्यस्ता समाचार आउनु पनि दुःखद हो कि त्यस्ता तिनी कुराहरू इस्युहरू उठ्नु पनि चाहिँ नि असाध्यै दुःखद कुरा हो। त्यस्ता समाचारहरू आइरहेछन् अहिले फेरि। के हो यो ताल, देश के हुन लाग्यो, कहाँ जान लाग्यो?
अनि मिराज ढुङ्गाना भन्ने त त्यो त्यो राज्यले बनाउनु पर्छ यो सबै फ्याक्ट्रीहरू भन्थ्यो, म त के के भनिरह होला यसले व्यापार गरेर मान्छे। लास्टमा त म्याउ गरी छोड्यो त उहाँ के अरे हाम्रो विप्लवसँग एकता कार्यगत एकता गरेर कम्युनिस्ट रहेछ त पुरा।
विप्लव विप्लवसँग गयो, विप्लवसँग।
हिजो एउटा त्यो हिजो एउटी त्यो आइमे भन्ने फेरि गाली गाल्ने को छ बसिसक्नुहुन्न, त्यो उसमा आएकी मास
त्यही त अचम्म लाग्यो मलाई।
महिला भन्नु, महिला, महिला भन्नु न, महिला।
त्यो महिला महिला भन्दाखेरि नआएको जस्तो बुझिन्छ यो जाडोमा, त्यही भएर आइमाई भने। अनि तिनी आएर त्यो भिरकुटी मण्डपमा बोलेको सुन्दाखेरि मलाई रमाइलो लागेको थियो कि त्यो साँच्चै कुरो गरे, ए ज्यानजी भने बेन्जी भने यो र त्यो हाम्रो योगदान छैन, हाम्रो भावना छैन, हाम्रो ऊ छैन भने त्यो के मिराज ढुङ्गानाले देशका लागि कुन योगदान गरेर त निधार खुम्चाएको त्यसको कुरो सुनिदिनु पर्ने हो। मैले त बुझ्दिनँ यी कुराहरू, त्यसका एजेन्डा भनेको।
कुरा त सबैको सुन्नु पर्यो नि रमिता सर, कुरा त सबैको सुन्नु परिहाल्यो नि।
ठ्याक्क बनाउने उद्योग सब राज्यले चलाउनु पर्छ होइन, कपडादेखि सब राज्यले गर्नुपर्छ भन्थ्यो है। यो के भन्या होला जस्तो लाग्थ्यो। फिलोसफी नै पुरा कम्युनिजम रहेछ है, अचम्म लाग्यो मलाई।
जेन्जीहरूको जेन्जी सुन्नु, जेन्जीहरूको नसुनेर कसको सुनिदिनु पर्ने त?
कुरा के हो यो?
अब 70-80 वर्षका बुढाहरूको वृद्ध भत्ता बढाइदिने अनि भोट पाउने हो त?
उता रुम इन्ड भएको केटा हो, उता रुम इन्ड भएको
के गर्ने?
होइन, यो कुरा के हो नलेज सर, यो काङ्ग्रेस
एउटा।
के सुन्ने नपर्छन्।
चाहिँ दुई तोरै भयो।
अब जे गर्छन् जेन्जीहरूले गर्छन् सरहरू, कसको सुन्ने त?
भइसक्यो,
अनि उताको रुम इन्ड भएको र
गरे गरे
लगभग लगभग
के हो कुरो?
सब गरिसक्यो, गर्नु त
भइसक्यो।
फिनिसै भएको त, फिनिसै भएको।
गरिमा उहाँ ऊ ऊ अस्ति हाम्रो सुदन दाजु, सुदन अब माननीय सुदन होइन, सुदन त अहिले राष्ट्रपति भन्दा नि माथि हो नि, झापा गएर त्यहाँको त्यो उसलाई थर्काएर ए भाइ त्यो के टावर केपी टावरलाई चाहिँ हस्पिटल बनाउ त भनेर लगाइदियो। हेर्दा हेर्दै यस्ता छ यार देश
त्यो चाहिँ अचम्म लाग्यो मलाई पुरा।
मैले आज हेर्दै थिएँ त्यो भिडियो त।
पुरा पुरा अन्डरवर्ल्डको भाइगिरी स्टाइल छ त पुरा।
होइन,
अँ, त्यो अर्डर दिए त्यो स्वकीय सचिवलाई फोन गरेको रहेछ मन्त्रीलाई, मन्त्री गर्दा स्वकीय म चाहिँ अहिले मन्त्री साहब मिटिङमा हुनुहुन्छ।
देश खतरा देश चाहिँ। चाहिँ त्यो हस्पिटल बनाउ त भनेर भन्छ।
अँ, मन्त्रीलाई म फोन गर्छु भन्दै थिएँ अझ।
अनि मन्त्री जति सबै त्यसैले बनाएका छन् अरू त, अनि भन्नु पर्यो नि त अनि। मन्त्री जति सबै मैले बनाएको भन्दैछ त अनि।
होइन ठ्याक्कै के सिनेमा भन्दा त हिन्दी सिनेमा भन्दा त खतरा छ त हाम्रो सुदन त। जे होस् नेता चाहिँ राम्रो छ।
च्याप्समा नि जेल हालिहाल्नु पर्छ त्यस्ता चाहिँ जेन्जीहरू
हाम्रो नेपाली समाजको ठ्याक्कै
सुदन।
होइन।
प्रतिबिम्ब चाहिँ हो है त्यो नायक मुभीको हाम्रो अनिल कपुर स्टाइल होइन।
त्यो सुदन भाइ चाहिँ यहाँ सुन्नु है, सुदन भाइ चाहिँ चुनावमा लड्ने हो कि? लड्यो भने त कति भोट आउला त्यो भाइको है?
रोहनजी, सुदन भाइ होइन है, सुदन दाई हो। त्यहाँ उसले भनेको छ म सुदन दाई, हेर्नुहोस् हरेक ठाउँमा तपाईँ प्रोपर शब्द प्रयोग गर्नु पर्यो।
सुदनलाई ए बाजे, होइन सुदनलाई सुदनले त राष्ट्रपतिलाई ए बाजे छिटो निर्णय गर भने होइन, त्यो त धेरै माथि हो नि। बा रामचन्द्र पौडेललाई जजमान बनाएको छ बाजे भनेर अनि पुरै
भाइ अपमान नगर्नु, सुदन दाई भनेको छ सबैमा, हेर्नुहोस् म सुदन दाई बोलेको।
दाइ सुदनलाई हेप्ने होइन।
राम्रो छ भने ऊ नै हो भनेर पनि त उ गरेर।
के हो यता फेरि के हुन थाल्यो?
ए बिस्तारै है, के हो कसो हो के हो?
हाम्रो जेनजी आयो त अविनाश अर्याल हो कति।
तालिबान रहेछ है, मुख छाना नि छ फेरि।
ओ अविनाश जेनजी माथि आउनुहोस् तपाईँ।
आइसक्यो।
चुप लाएर सुन्ने हो र रोहन।
फेरि
म माथि नै छु गुरु कमरेडहरू लाल सलाम।
होइन अविनाश कमरेड पनि अविनाश कमरेड पनि एकहोरो चाहिँ नि फेरि त्यो बुढो मान्छे 80 वर्षको बुढो मान्छे ल्याएर राख्छु भन्छ गद्दीमा, के हो कि कुरो बुझिनँ।
उता जिन्दाबाद।
होइन, अविनाश भाइ चाहिँ बरु चुनावमा लड्यो भने यो पालि चाहिँ हार्ला, नेक्स्ट टाइम जित्छ है। यो मैले भाइको चिना पहिले हेरिसकेको छु।
खेल्ने त त्यही छ त दाइ, अब जसो जसो गए पनि लास्टमा हुने त्यही हो। म ढुक्क आनन्दले बसेको।
एकचोटि त्यो अस्ति नै त्यो 23-24 गते कति गते आन्दोलन हुँदाखेरि अब ढोकैमा पुग्नु पऱ्यो त्यो लिनलाई। अब अस्ति पनि त्यो पृथ्वीनारायण शाहको अघिल्लो दिन त्यो जयन्तीको अघिल्लो दिन अब भोलि हाम्रो चाहिँ सम्बोधन गर्नुहुन्छ, सिधै अब आउनुहुन्छ, यो अरू बाँकी रहेकाले त यी डोरी लिने हो, लिनुहोस् तपाईँहरू घाँटीमा लाउनु भन्दै डोरी आउँदै यो डोरी बोकेर आउनु पऱ्यो त्यो। अब कसलाई लगाइदिने खोइ त।
पृथ्वीनारायण शाहको होइन, पृथ्वीनारायण शाहको दिवसको त्यो दिन त्यो एउटा लक्ष्मण खड्का भन्नेले यस्ता अर्काले राजा ल्याउँछन् मेरो राजा भनेर पुरै थर्काइरहेको थियो त।
होइन होइन, यो अब यो 80 वर्षको बुढा फ्यालेर 80 वर्षकै ल्याउँदा चाहिँ केही फरक पर्दैन होइन रमिता सर? बरु अर्को 80 वर्षकोले राम्रो गर्लान् जस्तो लाग्छ है मलाई।
यिनीहरू राजा कसैले पनि ल्याउनु नदिने, मैले ल्याउँछु राजा भन्छ। लक्ष्मण खड्का एक्लै लाखान् ती दाइ पनि फेरि लगातार बारम्बार लगाइराखन् तिनी बुढाको नि, तिनलाई नि कसले कपडा ओढाउँदो रहेछ सेतो कपडा लेखेर हिँडेका हुन्छन्।
हामी दुर्गा प्रसाद जिन्दाबाद भन्ने त होला नि।
सर एकाएक क्लब हाउसबाट हराउनु भयो पापा, हजुर हराउनु भयो चाहिँ के हो?
अनि के छ सन्देश?
काङ्ग्रेस फुटिसक्यो गडम्म गर्दै गट्ठाघरसम्म आइपुग्ने आवाज के हो कुरो?
दाइको उसले धोका दियो अरे एप्लिकेसनले, आवाज आएन अरे, दोहोरो आवाज आएन अरे।
ए एक त हामीलाई आइरहेको थियो त अस्ति नै।
त्यही भयो अरे फेरि।
अहिले उता मात्रै जान्छ अरे।
उता मात्रै जान्छ अरे।
चुनाव होला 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 भन्दा भन्दै भन्दा भन्दै यो काङ्ग्रेसको रुखै कता हो, कसले हो कसले हो भनेर पो अल्मलियो त झन्।
चुनाव हुन्छ, ढुक्क हुनु।
फिनिसै हो त अब सरहरू, फिनिसै भयो।
लिएर हिँड्यो होइन, रुख त लिएर हिँड्यो, रुख गगन लिएर हिँड्यो, तर जरा
रुख पनि के भन्नु, रुख होइन, रुख रुख होइन, ठेट्नाले बिगारेको कुरो हो त, ठेट्नाको कुरो सर, रुख त के कुरा
होइन, जरा जरा चाहिँ त्यहीँ छोडेर, जरा त्यहीँ छोडेर बिचारा काटेर हिँडेछ न त्यो रुख जाग्छ। यता बरु जरो पलाउला, जरोसित लिएर हिँड्न सक्यो।
ठेट्नु
नयाँ डेट आउँछ चुनावको, टेन्सन लिनु पर्दैन।
ठेट्नु भन्नु न दाइ, ठेट्नु।
अहिलेसम्म चाबी चाहिँ कोसँग छ? मेन मेन कार्यालयको शेरबहादुरहरूसँगै छ होइन?
रेस्टुरेन्टमा गएर चाउमिन खाने गरेर आए, कहाँ छिर्न दिन्छ?
चाबी फुटाएर छिरिहाल्छ नि सरहरू, चाबी त हामी फुटाउने छिर्ने हो के गर्ने?
अनि हाम्रो शेरबहादुर दाइले, शेरबहादुर बा होइन, शेरबहादुर अङ्कलले, शेरबहादुर काका हुन् कि अङ्कल हुन्, तिनले त्यत्रो कुटाइ खाँदा नबोल्ने मान्छेलाई, त्यत्रो घर आएर लाउँदा नबोल्ने मान्छेलाई अब तिमीलाई चाबी सुम्पिन्छु, तिमीलाई चाहिँ केन्द्रीय कार्यालयको चाबी चाहिने भनेर बडो चाहिँ नि कुरो आयो यहाँ, गम्भीर गम्भीर कुरो आयो।
उसकै सभापतिसँगै हुन्छ नि कार्यालय त भाइ।
कुरो के हो?
डुप्लिकेट चाबी छ अरे के अर्को रमिता सर।
यात्रु यात्रु है सबै यार, कोही त्यत्रो सिङ्गापुरबाट छोडेको मान्छे फेरि आएर अलिकति हाम्रो केपीले कान फुक्ने बित्तिकै तन्दुरुस्त भएर म त प्रधानमन्त्री बन्छु भनेर उहाँ चाहिँ नि संसदीय दलको नेताको लागि तयार भएर आइसक्यो। हेर्नुहोस् त कति छिटो
चाम्रा मान्छेले छोसी अझै चाम्रा हुँदो रहेछन् के मिस्टर बुल सर।
अनि संसद पुनः स्थापना भएपछि प्रधानमन्त्री देउवा हो, खास के हो कुरो?
है।
11 गते माघ 11 गते।
होइन होइन, यो चाबी चाहिँ देउबैसँग छ अरे होइन, गगन थापासँग चाहिँ मास्टर की छ अरे के रमिता सर।
केटाहरूलाई अलपत्र पार्ला भन्ने डर भयो कि बुढाले। आफू त आफू मर्ने बेला बिचरा यी सङ्घर्ष गरेको जे भए पनि राजनीतिमा अब अहिले हेर्नु त पूर्णबहादुर, शेखर कोइराला यिनी खाना ठिक्क परेकाहरू यी जम्मै फिनिसै बनाएर छोड्ने भए पार्टी टुक्राएर। अब न केही न केही अलिअलि योगदान गरेका मान्छेहरू, योगदान त के भन्नु, पार्टीमा लाएर अब हात लाग्ला लाग्ला भन्ने बेलामा त छैन, अब चिल्ला बनाए यिनीहरूले। अब देउवाको त के जान्छ र, चाहिँ 5 पटक प्रधानमन्त्री भए मान्छेको केही जान्न, लुट्नु लुटिसके। अरू बिचरा खाम्ला खाम्ला भन्ने मान्छेको गयो जाने भयो।
पाएनन् होइन त रमिता सर, राम्रै भयो त।
दुईटा मिलेर जम्मै भविष्य सिद्धाइदिए, जम्मैको भविष्य सिद्धाइदिए। त्यो सुनिल शर्माले त्यत्र त्यत्र कुरा गरेको थियो, त्यत्रो उसमा आएर भिरकुट मण्डपमा आएर माथिबाट बोलाइरहेको बेला बाबालाई नि खोज्ने के के भनेर देउवालाई धुस्नु गाली गर्यो, पछि उता उता गएर यता पनि सिग्नेचर नगरिकन उतै कता हिँडेछ बाटामा हरायो। अहिले कस्तो मान्छे रहेछ त्यो त।
बोली फेरि बोलेको के हेर्नु न, अब मर्ने बेला उतातिर भनेर के सिधै भनिदिएको छ त्यो त।
अँ त्यस्तो अपशब्द प्रयोग गरेर अपमान गर।
मान्छे त राम्रो थियो त, मिठो थियो त बोली त त्यो मान्छेको त।
कहिले पनि थिएन हौ तपाईँले त्यसरी।
त्यहाँ के भयो चाहिँ एक्कासी?
छैन हौ त्यो मान्छे
कसले कसले हालेर सर कसको?
सुनिल शर्मा।
चटक्यो मलाई त्यसको त्यसको
त्यसै हो के सरहरू, काङ्ग्रेसै नभए तिनीहरू कसरी आउँछन्? केही छैन विचार तिनीहरू।
तपाईँहरूले रमिता दाईको कुरै सुन्नु न, रमिता दाईले त भन्दै आउनु त 2 वर्षदेखिबाट 3 वर्षदेखिबाट भण्डारी सुनिल शर्मा भनेका के हुन् भनेर।
त्यो भने चटकै हो क्या त्यो। अनि पहिल्यै चटकै हुन् क्या, भिडले माथिबाट के सुन्न चाहन्छ त्यही बोल्ने त हो नि। चन्द्र भण्डारी ठ्याक्कै सुनिल शर्मा जस्तो त होइन होइन, सुनिल शर्मा चाहिँ लास्टै हो।
त्यस्तै हो मिस्टर बुल सर, त्यस्तै त्यस्तै हो तपाईँको। सुरुमा जे
रविलाई भेट्न नि पुगेकै छ, अरू निकोलसलाई भेट्न नि पुगेकै छ, उता सिग्नेचर गर्छु भनेर जान्छ, फेरि गर्दिनँ भनेर भागेकै छ। के हो त्यो मान्छे त जताततै पुग्छ।
सुरुमा सुरुमा जेनजीलाई सपोर्ट गर्यो हुलु उता हुँदा पछि अब ए जेनजी यो उयो चाहिन्छ के चाहिन्छ भन्न थालेपछि फेरि अनुभव चाहिन्छ केही भन्छ।
हामीले त निकोलस जिताएर पठाउने हो सरहरू, रूपन्देही क्षेत्र नम्बर 2बाट ढुक्क हुनुहोस्। सालको पात बेच्ने हो त्यसपछि।
अब काङ्ग्रेस फुट्यो भने त पहिलो पार्टी त अब रासपा त होला नि, अब के होला त सरहरू?
सबभन्दा घाटा लागेको त हाम्रो शेखर चाचालाई हो क्या हो, शेखर बाजेलाई।
अविनाश ब्रदर, अब काङ्ग्रेस फुट्यो अब त पहिलो पार्टी त रासपा त होला नि, अब के होला त अविनाश ब्रदर?
शेखर चाचालाई घाटा लाग्नलाई त पहिले यता गगनहरूको हातमा आइसक्नु पर्यो नि त सबै चिज खेलोफड्को।
होइन, जति भए पनि शेखर चाचालाई घाटा लाग्ने हो क्या अब अहिले। उता भयो नि प्रधानमन्त्री हुन नपाउने हो, यता भयो नि प्रधानमन्त्री हुन नपाउने हो कि।
उता भयो भने त फेरि अब महामन्त्री दुइटालाई हटाइसकेपछि त शेखरमाथि पऱ्यो नि त।
अनि प्रधानमन्त्री त शेरबहादुर देउवै हो नि त फेरि।
त एकचोटि न होला न, अर्कोचोटि त फेरि त आउँछ त समय।
उता
तिनलाई गुड गरेर लान्छ प्रधानमन्त्री।
77 सुन्नु न, 77 78का अहिले भइहाले, अब 83 84 84 खानमा चाहिँ प्रधानमन्त्री खाने त्यो त 84 हुन्छ त्यो।
अँ, त्यो त फेरि।
शेखरको सक्यो। 84मा चाहिँ कहाँबाट चाहिँ अब त्यो पाँचजनाले उठाएर प्रधानमन्त्री कुर्सीमा राखे मात्रै।
प्रकाश दाईको डिपी नबनाइ भयो, के भन्छ यो एप्लिकेसन नबनाइ भएन, बोल्नै मिल्दैन प्रकाश दाईले। अहिले यो माहौलमा कम गफ दिनुहुन्थ्यो होला त प्रकाश दाईले राजनीतिक कुराहरू।
सबभन्दा पेन्डुलम धोका दिएको चाहिँ हाम्रो उसले हो क्या, शेखर कोइरालाले हो योपालि। आफ्नै समूहको मान्छेलाई उक्साएर पहिला सिग्नेचर क्याम्पेन गर्न लगायो, अनि लास्टमा चाहिँ होइन, अनि आफै चाहिँ फुत्त उता
शेखर कति वर्षको भयो?
कारवाही गरेपछि अनि के हुन्छ?
शेखरको उमेर कति अरे?
77 78 हो।
हो र?
75 75 75।
होइन, 77 होला, 77
त्यत्रो भइसक्यो।
भइसक्यो भइसक्यो।
ए,
75 प्लसै हो कि अब।
फिनिसै रहेछ बुढो। त्यो चाहिँ बरु गोपाल होइन, प्रकाशमान, प्रकाश शरण, शेखर कोइराला, त्यसपछि हाम्रो मिनबहादुर विश्वकर्मा लगायतका नेताहरू यदि काङ्ग्रेसले उता वैधानिकता पाएन भने त यिनीहरू त यसरी सिद्धिन्छन्, यसरी सिद्धिन्छन्, यसरी सिद्धिन्छन्।
अनि यो ए
अब राजनीतिमा यिनीहरू जिन्दगी फर्केर हेर्नु पर्दैन कि यी त अब।
त्यो बुढाहरूको टोली 60 भन्दा माथिको सर्ल्याक सुर्लुक गयो के यतापट्टि पाउने बित्तिकै सबै त्यो बाढी पहिरोले स्वाट्टै बगाए जस्तो जान्छ भने उतापट्टिको।
अनि कुरो एउटै होला नि त, उता शेखरतिर पायो भने यी केटाकेटीहरू भाडाक भुडुक गए, यिनीहरूले पायो भने बुढाहरू गाडागुडुक गए, एउटै त होला नि कुरो।
केटाकेटी त भड्याभुडु कसरी जान्छन्, फेरि आइहाल्छन् नि यार, कहाँ जान्छन्।
अँ, उमेर छ।
फेरि शेखर कोइरालाले अहिले अडान लिएर यता अस्तिको विशेष महाधिवेशनमा आतिथ्यता ग्रहण गर्न आएको भए परिस्थिति अर्कै बन्थ्यो। अनि मेजोरिटी मान्छेको त्यो शेखर कोइराला मिलाउँछु भन्ने यो हाम्रो भण्डारी र त्यो केटो चाहिँ नि विराटनगरको गुन्डा त्यो पनि यता आउँथ्यो, सब कुराहरू मिल्थ्यो क्या। अलिकति अलिकति जस कम्तीमा 100जना मान्छे इधरका तँ इधर उधरका बात नगर भने जस्तो शेखरले दलखोट टिकाएर यता आउँथ्यो कि अर्कै हुन्थ्यो पारा।
अहिले अहिले यस्तो हो क्या रमिता सर, अहिले मेन तपाईँको जति त्यो महाधिवेशन गर्न नचाहेको त्यो संस्थापन देउवा ग्रुपले हो नि, त्यति नै गर्न नचाहने शेखर ग्रुप हो क्या अहिले। त्यो कारवाही गर्नुपर्छ भन्ने लाइन उसको हो, शेखरको।
सिलौटो पनि सकियो।
किनभने अब यतापट्टि अब जसै पनि गगनले जितिहाल्ने भयो सभापति, आफ्नो नहुने भयो भने देखिसक्यो उसले, अनि त्यस अर्थमा कारवाही गर्न लगायो उसले।
पनि राजनीति सकियो अब लास्ट।
किन ल भने त अब त्यो शेखर कोइराला त्यत्रो नेताहरू उतापट्टि हुँदा पनि अब यतापट्टि गगन विश्वको लाइनले यत्रो चाहिँ महाधिवेशन प्रतिनिधि ल्यायो भनेपछि त्यसै पनि कसै पनि जित्दैन अब उनीहरूले त, त्यो भन्ने थाहा भएर नै उसले चाहिँ कारवाही गर्न लगायो नि।
अहिले होइन, अहिले पार्टी सार्टीको इधर उधरको बात नकर भने जस्तो अहिले राजनीतिक दलको कुरै नगरौँ, तिनवटा मान्छेको अनुहार हेर्न मान्छे इच्छुक छैन कि, एउटा केपी, एउटा प्रचण्ड, एउटा चाहिँ नि देउबा, तिनजनाको अनुहार देखेको कि मान्छेलाई त्यो नामले पनि रिस उठ्छ, त्यो परिस्थिति छ अहिले अचम्म छ।
हाम्रो उसले भन्थ्यो नि के अरे त्यो के अरे अरुण सुवेदीको गजब लागेको थियो कि यो तिनजनाको दृष्टि थकान छ अरे हाम्रो जनतामा, त्यो दृष्टि थकान चाहिँ यो तिनवटा नेतामा अत्याधिक छ अरे, त्यही भएर यो चाहिँ स्टेप डाउन गर्नै पर्छ भन्दै उसले नि।
हो, त्यो त हो, त्यो त हो। अनि गरेको चाहिँ यो 30-40 वर्षमा खालि पालै पालो प्रधानमन्त्री हुने, ल्याङल्याङ र लुङलुङ गर्ने भन्दा बाँकी केही नै रहेन त अनिखेर के गर्ने?
त्यसमध्येमा अलिकति भयो भने अलि थोरै थोरै ती तिनवटा मध्ये कम गनाउने चाहिँ बरु प्रचण्ड भएको, किनभने रविलाई भेट्यो यताउता गर्यो पहिला, अनि बालेनलाई चाहिँ नि यही बगैँचा फुलुन भन्नु कि त कता फकाउनु खोजे जस्तो जेनजी महिम भन्ने त्यसले अलिअलि अनुहार छोप्नु खोजे तर लङ्गोटीले अब दुइटाको त अनुहारै उदाङ्गो भयो, यी दुइटाको अनुहार हेर्ने मनै छैन।
कस्तो कुरा गरे रमिता दाइले फेरि।
युवा अघि सार्नुपर्छ भन्ने होइन, सबै कुरा प्रचण्डको पोजिटिभ छ हौ अहिले, साँच्चै नै हो।
यताउता गर्ने गरे कि
यो जेएनजी आन्दोलनपछि झन् पोजिटिभ भएको हौ प्रचण्ड त।
सकारात्मक। तपाईँले यसो हेर्नुहोस्, प्रचण्डलाई त्यति धेरै गाली अलिक कम छ बरु यी दुइटाको तुलना, तिनवटाको नाममा।
बाटो छ नि त जनतामा कसरी भिज्ने भएर त ए स्याल छ, एक नम्बरको धुर्त स्याल अनिखेर चलाक छ अनिखेर।
अनि त्यो चाहिँ जाने त्यो चलाक छ। यी दुईटा बुढाहरूको त कुरै नगरौँ, अचम्म छ।
ओलीको छुच्चो मुखै छुच्चो, अब बोली छुच्चो अब होइन, अब यस्ता चाहिँ बाँदर घाँस हाल्नुपर्छ जेन्जी सेन्जी भन्नेलाई भन्ने। अब प्रचण्डै होइन, यस्तो यस्तो माहौलमा यसरी बोलिदिएँ भने त म हाई हाई हुन्छु भनेर अब त्यही हो, अब बाठोपना चतुर्याइ गरेको हो प्रचण्डले।
एमालेको रुवावासी हुनु रुवावासी छ त यार यता महाधिवेशनको कुराले उता एमाले पो रुवावासी गरिदिएको।
छटपटी, साह्रै छटपटी छ, साह्रै छटपटी छ फेरि एमालेका कार्यकर्ताहरूलाई।
काङ्ग्रेसलाई भन्दा एमालेलाई पिर छ त यहाँ, के हो यो कुरो खास?
अनि त्यो चाहिँ जङ्ग छक्क परिन्छ।
अँ के किन र के खुल्दुली भएर
काङ्ग्रेसका
अनि एमाले बापक्षका
कि?
काङ्ग्रेसका भोटले काङ्ग्रेसका भोटले जितौँला भन्ने थियो।
बापक्ष हो, बापक्षका एमालेहरू फेरि देउबाकै समर्थनमा रहेछन्।
अनि ती नमुनी भयो त गाह्रो छ नि अब।
ए अँ गा त्यही त, अब तालमेल हुँदाखेरि काङ्ग्रेस र एमाले तालमेल गरेर जे भयो भने दुई ठाउँबाट एक ठाउँबाट जित्यो हुन्थ्यो। छटपट्टि ए अँ लजिक त त्यो पनि है मिस्टर बुल सरको, त्यो पनि लजिक हो।
लन्जी अहिले हेर्नु न, एमाले पो छटपट्टि भयो त हिजो अस्तिबाट एमाले।
अनि अब कोसँग तालमेल गर्नु त? गएर राप्रपासँग गएर के गर्नु? तिनवटा भोट आउँछ आउँदैन, राजेन्द्र कहाँ छन् फेरि कुट्न आउलान्। तिनवटा सिट आउँछ आउँदैन राप्र।
ओली लाइन छटपट्टि भएको, ओली लाइन उतापट्टिको लाइन छैनन् छटपट्टि।
ओली लाइन, ओली लाइनका बुढापाका लाइन तिनै ओली लाइनका।
ओलीलाई है औडा भएको त्यही त गाह्रो। अनि अब गगनहरू नै भएर उनीहरू गगनको नेतृत्वमा गयो भने त कहाँ एमालेसँग तालमेल गर्ला त गगनले चुनावी तालमेल?
गर्दैन गर्दैन।
नि गगनले गर्नै गर्छ।
उनीहरूको त एउटै ऊ छ नि त, कसैसँग गठन गरेर नजाने भन्ने।
ओहो, भनेपछि त एमालेलाई त गाह्रो पर्ने भयो त अब भनेपछि त। लो स्विट हाम्रो अधिकारी सरको पुरै आवाज त ऊ आयो।
होइन, उसको त पहिलेदेखि नै माग हो नि त, कुनै पार्टीसँग पनि एलायन्स नगरी जाने, जति जितिन्छ जितिन्छ, जे आउँछ आउँछ, त्यसैलाई लाने, 165 जना नै उठाउने सबैले।
अनि रमेश सर, काङ्ग्रेस त सकाए त बर्बाद भएन?
हजुर।
काङ्ग्रेस त सकाए त बर्बाद भएन? देशमा त्यत्रो ठुलो पार्टी त बर्बाद भयो त अब।
अब त्यो पहिले माओवादीसँग तालमेल नभएको भए पनि तपाईँको काङ्ग्रेसको धेरै कम आउँथ्यो क्या। विराटनगरमै तपाईँको शेखर कोइरालाले जित्ने थिएन।
एकाएक आवाज हरायो त यार, म त मेरो बिग्रेछ क्या भन्छु। हेलो। हेलो।
होइन, आइरहेको छ आवाज।
कुरा सबभन्दा इन्ट्रेस्टिङ कुरा त कुन बेला हुन्छ भने बालेन चाहिँ झापा 5मा गएर उठ्ने भनेको छ नि, त्यहाँ गएर बालेनले हार्यो भने चाहिँ सबभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यो हुन्छ गाइस। हेर्नुहोस्, यसमा भन्नुहोस् त तपाईँहरूको ओपिनियन। हार्न सक्ने सम्भावना 50-50 छ, फेरि त्यहाँ जित्छ भने ग्यारेन्टी छैन। केपी ओलीको जुन पुरानो आफ्नो भोटरहरूले उसैलाई दिन्छन्, उसले चाहिँ यो नयाँ जेएनजीको भोट तान्ने हो उसले, होइन?
हो।
यो बालेनले नयाँ जेएनजीको भोट तान्ने हो।
जाँदैन, त्यो कुरै नगर्नु, त्यो जाँदैन।
अब त्यहाँ काङ्ग्रेस पनि त्यत्तिकै तगडै छ, काङ्ग्रेस तगडै छ त्यहाँ त्यो एरियामा।
अन्त सुन्नुहुन्न होला जति बोले पनि।
भनेपछि त्यो क्षेत्रमा एकदम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ मलाई। Your opinion I
mute गर्नु त।
गयो भने चाहिँ ठिकै हुन्छ है, गयो।
stop here.
आचार्य सर गयो भने ठिकै हुन्छ, एउटाको चाहिँ घमण्ड तोडिन्छ त्यही हो ल।
एउटाको घमण्ड तर मरी काटे पनि जाँदैन, हेरिराख्नु। यो के हो, माहौल तताउनलाई मात्रै गरेको यिनीहरूले।
त्यही हो, हामीलाई मसला चाहिँ बन्छ है 2-3 दिन भोट काउन्ट भोट हाल्ने काउन्ट।
हामीलाई मसला नि बन्छ, एउटाको घमण्ड तोडिन्छ हेर्नुहोस् होइन, गजब मजा आउँछ ल।
अँ,
त्यति चाहिँ गरे चाहिँ हुन्थ्यो।
क्लब हाउसमा क्लब हाउसमा 3 दिन 4 दिन बोल्ने टपिक चाहिँ बन्छ, त्यति हो।
तर डेन्जर प्रतिस्पर्धा हुन्थ्यो होला जे भए पनि। अब केपी पनि त्यसको अब।
सप्तरीमा चाहिँ उसको जुन बर्थ प्लेसमा चाहिँ जान सक्छ, त्यहाँ चाहिँ जान सक्छ।
कहिले हो यिनीहरूले यस्तो घोषणा गर्ने अब यो यहाँबाट उठ्न।
सप्तरी नि त्यति सहिलो छैन हो सर त्यहाँ। अब अहिले मधेसवादीले गठबन्धन हाने होइन, अब त्यो जसपा लोसपा के सबै।
जितिहाल्छ जितिहाल्छ, सप्तरीमा त जितिहाल्छ।
बालेनले काठमाडौँमै लड्नुपर्छ क्या अन्त जानु भने काठमाडौँ।
कहाँ त्यति सहिलो छ र याद आचार्य सर तपाईँको?
ल काठमाडौँमा त जित्छ नि त, काठमाडौँमा।
काठमाडौँमा त जित्छ।
जुनसुकै क्षेत्रबाट एक नम्बर छोडेर।
जुनसुकैबाट त भन्न सक्दैन है, जुनसुकैबाट त कहाँ हुन्छ।
एक नम्बर छोडेर।
त्यसकै त्यही दुई हो कि कति हो त्यसको, त्यहीँबाट लड्यो हुन्छ त हो यार, ए निउखन जानु हो कता कता।
त्यो सप्तरी सप्तरी भन्ने चाहिँ मलाई झन् गाह्रो लाग्छ है, झापाभन्दा त सप्तरी बढी गाह्रो देखाएको छु मैले त।
हो र।
उम्, तपाईँको मधेसी समुदायमा त्यस्तो कहाँ हुँदैन नि। त्यो एन्टी मधेसी छ फेरि उसको त्यहाँ ब्याक ऊ होइन माहौल, यो यहाँ कबाडी सबाडी हटाएदेखि लिएर एकदमै त्यसको त।
छैन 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 छैन, मधेसीहरूले अब त्यो खोइ म त्यसलाई उ गरेको त विरोध गरेको त म कहीँ कतै देख्दिनँ त।
होइन होइन, गर्छन् हौ त्यो।
कबाडी हटाएर त के, कबाडी हटाएर फरक पर्छ।
एजेन्डा बनाउँछ नि यो नै त्यो त्यसको त्यो संयोजकै त्यहाँ कहाँको त्यही मान्छेको मधेसकै मान्छे छ अनि यहाँको त्यो कबाडी उसो गर्ला। यहाँ कम मसला हुन्छ फेरि चुनावमा हरेक ल्याउँछन् नि।
उम्।
अनि फेरि कस्तो हुन्छ भने अब त्यो मधेसमा पुरै नै तपाईँको जुन हालिरहेको हुन्छ नि त्यो स्विङ भोट त्यस्तो धेरै हुँदैन क्या।
भन्नु पवन सर आइसक्नु अब भन्नु बालेनले हार्छ कि जित्छ? अब तपाईँहरू चुप लाउनु है, पवन सरले ठोक्नुहुन्छ है, बालेन हार्छ नभन्नु है, पवन सर आइसक्नुभयो।
त कन्फर्मै जित्छ भन्नुहुन्छ नि।
तपाईँ माथि आउनु, यहाँ बालेन हार्ने कुरो भइसक्यो, छिटो आउनु माथि।
तर त्यो माहौल हेर्दाखेरि त यो नेपालको जुनसुकै क्षेत्रबाट उठे पनि जित्ने खालको छ है त्यो बालेनको त। के के हो पवनजी?
हो, जित्दैन भने कहाँ पाहाडबाट जित्छ, सहरी क्षेत्रबाट जित्ने हो कि उसले।
क्षेत्रबाट त जित्दैन, यो काठमाडौँ साठमाडौँतिरबाट मात्रै जित्ने हो, अन्तबाट जित्दैन। काठमाडौँ पोखरा यस्तो सहरी क्षेत्रबाट मात्रै जित्ने हो, गाउँघरतिर त जित्दैन। मतलब मनाङमा लगेर उभ्याइदिनु त त्यो उसको अगाडि हाम्रो त्यो के
मनाएको दिपक मनाएको गाडी।
अगाडि छैन, त्यो अगाडि लगेर उभ्याइदिनु त काँचै खाइ।
दिपक मुनाले जितिदिन्छ साँच्चै हो। त्यहाँ चाहिँ कन्फर्म होला फेरि।
मनाङ मुस्ताङतिर त त्यस्तै हो नि, तिनीहरूले जित्दैन।
अनि पवनजी के तपाईँहरूको क्षेत्रबाट आउने हो त बालेन, उता झापातिरबाट?
पाहाड छ होइन।
हाम्रोबाट
अँ।
हाम्रोबाट यार बालेनले नजित्दै कसले जित्छ यार? यार के भन्नुहुन्छ तपाईँहरू, कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
खोइ मिस्टर बुल त जित्दैन बालेनले भन्नुहुन्छ त मिस्टर बुल सर है, सरी है, म सरलाई।
मिस्टर बुल सरले भन्नुहुन्छ नि, मिस्टर बुलले पार्टी फुट्दैन भन्नुहुन्थ्यो नि, फुटिसक्यो, के के गर्नुहुन्छ गर्नुहुन्छ मिस्टर सर। होइन, एउटा मजाको कुरा एउटा छ कि सरहरू, एउटा रमाइलो कुरा बेग्लै छ।
पार्टी त फुट्दैन त भन्नुहुन्थ्यो, अस्ति दिनसम्म काङ्ग्रेस फुट्दैन भन्नुहुन्थ्यो।
यहाँ त जित्छ, मजाले जित्छ यार, बाघको चाहिँ चिलिम चौतारी हुन्छ यसपालि।
ए अँ, अहिले मैले सम्झाएर साँच्चै मिस्टर बुल सर र नन्दुजीले त पार्टी फुट्दैन काङ्ग्रेस कुनै पनि हाल्नु भन्नुहुँदै हुन्थ्यो।
होइन,
अन्त
मिस्टर बुलले त थाहा
सेरे
फुटिसकेको त छैन।
छैन, बुल सरले होइन।
सेरेले प्रधानमन्त्री छोड्ने कन्डिसनमा चाहिँ हो भने त्यो त्यही नै हो कि उसको चाहिँ उसले छोड्ने मान्छे।
अब अहिले आएर कन्डिसन त लाउनु पाइँदैन है फुटिसकेपछि त। अँ फुट्दैन भनेको थियो, फुट्यो भन्नुपर्ने हुन्छ, फुटिहाल्यो भने।
पहिले पहिले त्यो ज्योतिषीलाई चाहिँ कुट्ने बेला भयो क्या, ज्योतिषीले त्यो नभनेको भए सेरेल प्रधानमन्त्री छोड्थ्यो।
ए खोइ त फुटेको अरे, हेर नि त्यहाँ न्यु खोज्नु भएको अझ त्यहाँ हेर न कमेन्टमा न्यु खोज्नु।
फुटिया चाहिँ छैन है आचार्य, कुरो चाहिँ ठिक हो है, फुटिया चाहिँ।
गगनले कारवाही गर्यो भने चाहिँ फुटेको हुन्छ होइन, कारवाही गरेको छैन नि त।
ल ल, खै म बुझ्दिनँ, फुटिसकोस् अनि भन्छु।
गगनहरूले ओ आचार्य गगनहरूले नि तपाईँको आधिकारिक पायो भने उता पार्टी खोल्ने कसले भन्नु त?
हजुर। हजुर, कसले पायो भने? गगनले? हजुरको आवाजै गयो कि?
गगनहरूले आधिकारिक पायो भने उता पार्टी खोल्छ त उतापट्टि।
त्यही त, त्यहाँ त अब फेरि शेरबहादुरले नयाँ पार्टी खोल्नु या आमा के चुनाव चिन्ह राख्लान्?
मैले त्यही भने खोल्नै सक्दैन नि।
कहाँ खोल्छन् पार्टी?
बुल सर, अनि काङ्ग्रेस फुटेकै हो र?
आज एउटा फोटो देखेँ।
म त फुटे जस्तो लाग्दैन त।
छैन, फुटिसक्यो, निर्णय भइसकेको छैन अमृतजी। फुट्यो भनेको खण्डमा अब यता गगन उसले पायो भने त लु पुरानेले पायो भने त नयाँ गगनहरूले एउटा खोल्लान्, के गर्लान्, केटाहरू हुन् जस जासमा गर्लान् के गर्लान् भन्नु। अब त्यो बुढाहरूलाई पाएन, रुख पाएन र काङ्ग्रेस पाएनन् भने त के गर्नु बिचरा? शेखर कता हल्लिनु, गाह्रो।
लन्जी सजिलो छ, आराम गरेर बस्ने एकदम सजिलो छ।
कहाँ त्यस्तो हुन्छ?
दिल्ली बजारमा भन,
त्यत्रो वर्षौँसम्म चाहिँ देशलाई दिएको योगदान त्यतिकै घरमा बसेर हुन्छ?
दिल्ली बजार जाने अरे त्यही पनि।
दिल्ली बजार।
अँ, आराम गर्न त्यतै होला धेरैको अब पछि थाहा हुन्छ।
त्यो पनि हुनसक्छ है पवनजी, पवनजीले भनेको कुरो नि नहोला भन्न सक्छ।
भट्टा धेरैको हुनेवाला छ हेर्नु न। जब स्वतन्त्र निकायहरू हुन्छ नि त्यहाँनिर राजनीतिक प्रभाव बिनाका तटस्थ रूपमा काम गर्ने जोसुकै हुन् कोही पनि एबिसिडी, अनि धेरैको हुनेवाला छ किनभने तामेलीमा छन् क्या धेरै चिजहरू। चाह्यो भने के हुनु र सक्दो रहेछ भने चाहिँ रवि लामिछानेलाई घुमाएको हेऱ्यौँ न हामीले, त्यो त प्रोसेस विधि पुर्याएरै
तर जसले जे भने नि भ्रष्टहरू एकतिर सफाहरू एकतिर भयो कि जस्तो लागेको छ। बुल सर, यसमा के भन्नुहुन्छ, तपाईँको धारणा के छ?
फेरि अहिले मेरो मनमा एक एक्कासी चिसो पसो।
भ्रष्ट त भन्दैन मैले, के अरे प्रष्ट र अस्पष्ट चाहिँ भन्छु।
त्यो भन्दैन कि अघि म त चलिरहेको।
ए सरहरू, ए पवनजी सरहरू यता सुन्नु न। अहिले यहाँ गफ गर्दा गर्दै एक्कासी झसङ्ग म भएँ, मनमा चिसो पसो, पुरै जिउै सिरिङ्ग भयो। सन्जु दाइ पो आएर गीत गाउला नि कि भन्ने डर भयो मलाई त एक्कासी फेरि।
ल।
सन्जु सरलाई मैले होमवर्क दिएको छु, त्यो पहिलो अन्तरा भन्दा बाहेकको मात्रै गाउनुपर्छ उहाँले, अर्को गाह्रो हुँदैन।
ए।
म सिकेर आउँछु भन्नुभएको छ।
म एउटा तपाईँहरू एकैछिन है एउटा कुरो गर्छु है त तपाईँहरूलाई पवनजी सर तल जो पनि हुनुहुन्छ हाम्रो यहाँ अहिले भर्खरै न्युट्री भन्ने माथि आउनुभएको छ नि, न्युट्रीजी, उहाँलाई कसैले पनि ब्लक गर्नुभएको छ भने प्लिज ब्लक खोलिदिनु त। अनि तपाईँले पनि न्युट्रीजी ब्लक गर्नुभएको छ भने तपाईँले पनि खोलिदिनु त। यहाँ एकले अर्कालाई रुम मलाई देखाएन, एकले अर्कालाई मलाई रुम देखाएन भन्ने भयो कि बा हजुरहरूले गर्नुभएको छ कि कहिले गर्नुभएको छ भने प्लिज है, एउटा रिक्वेस्ट है, यो राम्रो लाग्दैन सुनौँ।
हो, यस्तो चाहिँ नगरौँ है तर।
झगडा गर्ने भने यहीँ गरौँ, मुखामुखी हानौँ, तर ब्लक गरेर नबसौँ त कोही पनि माथि
हो, वाद विवाद हुन्छ तर ब्लक गर्ने काम गर्नु हुँदैन।
है। त्यो खोलिदिनु, ब्लक खोलिदिनु त प्लिज, कि माथि आउँदैन आउनु जिन्दगीमा ब्लक गर्नुभएको छ भने, होइन भने सुन्न चाहिँ पाउनुपर्छ। हेर्नुहोस् जोसुकै होस्। ल अब अरू कुरो गर्नु। लक्ष्मी दाईले किन ब्लक गर्नु छ, कहिले पनि गर्नुहुन्न। लक्ष्मी दाईले मुख छोडेर तथा नाम गर्नलाई मात्रै हो त्यो
अब सरहरू के गर्नु, लामो भयो, चुनाव छर्ने जस्तो भयो।
नत्र
अब हामी बुमबुम गर्दै खडखड खेल्दै बस्छौँ, अब के गर्नु सरहरू। आज सतीश सर कता जानुभएको नि? आज चाहिँ केही बोलचाल छैन सतीश सरको।
कसले ब्लक गरेछन् कसले?
खै त्यही त आउन मिलेन भनेर मेसेज गर्नुभएको थियो कि अस्ति। कसले गरिदिनुहुन्छ बरु यहीँ मजाले झगडा गर्नु न, मुख हानाहान गर्नु हौ, के जान्छ।
कुरो एकदम ठिक हो लवनजी, ब्लक गरेर के फाइदा?
उग्रवादी नै हुन्छन् कि उग्रवादीहरूलाई चाहिँ अब जे पाए त्यही मन परी बोल्ने नि छन् एक दुईजना, त्यस्तोहरूलाई अब गर्नै पर्यो।
होइन होइन,
सामान्य विवादमा त
हामीले पनि सुनेको छौँ उहाँहरूको बहस, मुखै छाड्ने खालको छैन, रिस उठाउनु पर्ने हुन्छ।
पार्लियामेन्ट्री ल्याङ्ग्वेज चाहिँ युज, अनपार्लियामेन्ट्री ल्याङ्ग्वेज युज गर्नु भएन।
पवनजीलाई रासोपा मनपर्छ त मनपर्छ, ल मलाई रुख मनपर्छ त सूर्य मनपर्छ त पर्छ, के फरक पर्छ? झगडै गरौँ न, तपाईँले के गरेको छ भन्ने, मेरोले के गरेको छ भन्ने झगडा गरौँ, तर ब्लक किन गर्नु पर्यो?
ए,
त्यो कुरो हो।
तर म होइन है, मलाई रासोपा
नि
ल ल ल।
मनपर्ने भन्ने
एउटा यसो छलफल गरौँ न, जस्तो निर्वाचन आयोगले नि यो गगन थापाहरूलाई मान्यता दिएन भने पछिको के हुन्छ वातावरण, ल भनौँ त।
सूर्य मनपर्ने भन्नुहुन्छ तपाईँलाई फेरि यहाँ झोली होला नै फेरि यहाँ सर।
कुरो चाहिँ हाम्रो मिस्टर बुल सरले सम्झाइदिनुहुन्छ। मैले अघि हेरेँ।
अनुमान गरौँ त, अनुमान गरौँ न, अनुमान।
अनुमान होइन, एकदम अनुमान मात्रै होइन, पुरै तपाईँको उनै गरौँ न, के को अनुमान मात्रै सर।
ए हामी त अब होइन, अनुमानै हो अहिले हामी तपाईँले गर्ने चाहिँ यस्तो हुनसक्छ भन्ने हो, यसो हुन्छ अब त कसरी भन्नु अब हामी त निर्वाचन आयोगमा छैनौँ हामीहरू। त्यो पनि यस्तो हुनु ल मान्नु एउटा सपोज तपाईँको गगन थापाको कार्य चाहिँ अवैधानिक हो, उहाँहरूले चाहिँ गरेको विधान विशेष अधिवेशन चाहिँ मान्यता पाएन भने के हुन्छ भन्ने कुरो चाहिँ एउटा हामी अनुमान गरौँ न।
अन्त सकियो भने चुनाव चिन्ह हुन्छ पायो
हजुर।
भने त शेरबहादुर अहिलेको पार्टी सभापतिको। त्यसको बारेमा तपाईँले अझै राम्रोसँग जान्न चाहनुहुन्छ भने कान्तिपुर टेलिभिजन भन्ने तपाईँ युट्युबमा समाचारमा जानु, त्यहाँ 6 मिनट जतिको भिडियो छ। रूपेश श्रेष्ठ भन्ने मान्छेले चाहिँ प्रेजेन्ट गरेका छन्। त्यहाँ सबै कुरा निर्वाचन आयोगको अबको के हो कार्यविधि भन्ने कुरा स्पष्ट धारासहित
त्यो त हेरौँ कि हेर्नु पनि भयो होला।
कुन कुन धारा समात्छ, कुन कुन उपधाराले तपाईँको व्याख्या गर्छ भन्ने कुरा चाहिँ त्यहाँ दिएको छ। धारा, उपधारा, खण्ड क।
भने त।
यहाँ अर्को ग्याजेट छैन, तपाईँलाई सुनाइन्थेँ होइन। अब यहाँ पिङ गरिदिन्छु बस्नु ल, एकैछिन है, तपाईँहरूलाई म भेटेँ भने पिङ गरिदिन्छु।
एउटा सर्ट क्लिप हेरेको थिएँ मैले। ल अब म तपाईँहरूलाई पिन गरिदिने भयो, हेर्नुहोस् है। Copy link. यसरी एउटै ग्याजेटमा त। ल यहाँ माथि मैले पिन गरिदिएको छु सर, हेर्नुहोस्। ल अब सर कसले खोज्दै हुन्थ्यो, मैले माथि पिन गरिदिएको छु। स्विट सरले कि कसले खोज्नु भएको हो, के हो चाहिँ अबको कदम भन्ने चाहिँ निर्वाचन आयोगले गर्ने भन्ने चाहिँ विश्लेषण गरिएको छ यसमा। सुनसान छ यार, बोलेको सुनिएको छ कि छैन, अप्ठ्यारो छ त कुरो त। कोही बोल्दैन, चरमुसो छैन साथीहरू। हेलो। ए नबोले हो कि यो नसुन्ने हो के हो कुरो? मेजु भन्नुहोस् त।
ल, अब एकछिन मौन धारण गरौँ सबैजनाले है त।
किन सुनिरहेको छ नि यार।
सुनिरहेको छ क्या पवनजी, कोही बोलेको छैन यार, तपाईँ कति फतफताएको, कति फतफताएको एक्लै। घरि लिङ्क, घरि लिङ्क, घरि लिङ्क भनेको छ, घरि युट्युबमा के खोज्या छ, घरि सुनियो कि सुनिन भनेको छ, घरि मिज्जु भनेको छ, घरि भित्र गरेको छ, घरि बाहिर गरेको छ, के हो पारा?
सब लास जस्तो भएर बसेको छ नि यार, के हो का? मिज्जु फेरि बोले पो डिस मात्रै हान्छ नि यार, कान्छो केटा आउनुभयो ल। यहाँ कोही आएन, यत्र माथि बसेर चाहिँ यहाँ हाम्रो यो रूपक सर भन्ने नि बोल्नुहुन्थ्यो पहिले चाहिँ।
यस्तो यस्तो यत्रो हल्ला गरेर गएको हु आ चु चा केही छैन त, के हो पवनजी यार?
सब यहाँनिर चाहिँ जिउँदा मान्छे छन् जस्तो देखिएन यार मैले यार, बोल्छु त कोही चालचुल छैन, न कमेन्ट देख्छु होइन।
होइन पवन सर,
अनि हाम्रो प्रोफिट सर,
तिनचोटि अन अफ गरेँ यार मैले।
सबै जस्तो
अनि हाम्रो प्रोफिट सर किन बोल्नु भएको छैन प्रोफिट सर?
सबै पवन सर, सबैजना एमालेको कार्यकर्ता भइसकेछन्।
प्रोफिट सर, प्रोफिट सर किन नबोल्नु भएको हौ सर?
ए ह्यान्जो गुरु आउनुभयो हामीसँग, ह्यान्जो गुरु।
Profit sir.
निर्णय गर्यो भने ह्यान्जो ब्रदर
अब तिनवटा आउनुभयो क्या, बुम सर,
प्रोफिट
होइन,
कान्छो सर, हेन्जो सर।
सरलाई बोल्न लगाउनु,
ल जब
सुन्नुहोस् ह्यान्जो ब्रदर, हामीले चाहिँ निर्णय गर्यो भने जबसम्म हाम्रो प्रोफिट सरलाई मोड दिइँदैन तबसम्म हामी यहाँ
प्रोफिट सरलाई बोल्न लगाउनु। ल ल ल, जबसम्म हाम्रो प्रोफिट सरलाई मोड हुँदैन हामी नबोलौँ।
नि त फेरि बोलाइ हुँदैन होला नि त अनि। अघि हानिदिइहाल्छ नि भाइले फेरि ताल पऱ्यो भने।
बोल्नुहोस् न सरहरू, नफ्याल्नुहोस् न, किन फ्याल्यो?
बा, कसले फालिरहेको छ, डेम्की डेम्लाएर फालिरहेको छ त्यहाँ।
किन फ्याल्यो, नफ्याल्नुहोस् न सरहरू।
हेन्जो खोइ, बुम सर हेन्जो कहाँ जानुभयो?
त्यहाँ फ्याला फ्याल कार्यक्रम भइसक्यो पवन सर, हेर्नुहोस्।
यसरी फाल्ने भए ल म पनि गएँ सरहरू, तपाईँहरू यसो नगर्नु है।
हेलौँ न हौ सरहरू।
हेलो गाइस, सबजना थाक्यो। दुःखको गाना। पोरफिटे। आइतबार के किन्ने? आइतबार हाइडो किन्ने त होला नि, के किन्ने आइतबार? आइतबार पनि बिदा हो के हो? के किन्ने के किन्ने, जे किने पनि हुन्छ, फाइदै फाइदो हो। लाटो सेयर यो किन्ने भएन, रातभरि गाली गर्दो रहेछ गएर कता कता हो के पारा।
के भयो अरे दाइ?
दिनभरि सेयर।
के भयो अरे?
कुरो के हो?
के हुँदैछ? लाटोले के गर्यो दाइ?
लाटो केही छैन, लाटो त my dear हो नि त। के छ चाकु बाँकी छ भने अलिअलि खाउँ कि के गरौँ? खाउँ न, खाउँ, चाकु खाउँ न, यो खोकी अझै विषय हुन्छ। यो नै खास किन्नु। त्यो जिनमा चाहिँ कागती हालेर खाएको देखाएको थिएँ, दारुमा चाकुको डल्ला हालेर खानुपर्छ क्या, बिसेक हुन्छ खोकी। खै। अब राष्ट्रिय परिषदबाट पास हुनुपर्छ दारू खानलाई पनि। मैले अब एक दुईजनालाई सोधेँ, नखा भन्ने कुरा आयो आज, मैले खाइनँ। भक्तपुरको साथीलाई पनि सोधेँ, यताउति सोधेँ, रम हो भने ठिकै हुन्छ, अब त्यो दारू नखा, अहिले खोकी लाग्यो बेला नखा भने मैले खाइनँ। मानिसहरूको काँध चढी कुन मन्दिरमा जाने हो? खुकुरी रम खान मन लाग्दैन, तितो हुन्छ। कान्छी अब यति हो चाकु।
चाकु पनि महँगो छ, 975 रुपियाँ किलो।
यो सेभनको कारबाहीमा पर्यो भनेर आयो कम्पनीको लिस्ट के हो यो?
के को कारवाही गर्यो?
लक्ष्मी दाई?
कसलाई कारवाही गर्यो, कसलाई?
101 कम्पनीलाई कारबाही गर्यो रे।
नेप्सेमा आएन।
न्युजमा आछ। नेपाल पैसा भन्ने लेखाएको छ।
नेपाली पैसा। एनइपी। नेपाली पी। तपाईँहरू पनि न्युज स्युज पढ्नु हो। यो पुरानो एक वर्षमा कतिलाई कारवाही गर्यो भनेको त्यो त भइहाल्छ नि। यस्तो काम त, त्यो काम त गर्नु पर्दैन। अनि देशमा जेल सेल जेल हुन्छ, मान्छे जेल परे हुन्छ, नेल बस्यो भने जेल बस्छ। त्यो भने सामान्य कुरा हो कि। ब्रस गरे होइन, खानु हुँदैन अब। हेर्नुहोस् गाइज है, अब मैले दाइको भिडियो आज पुरै त हेरिनँ। फेसबुकमा एउटा भिडियो हाल्नु भएको छ दाइले 6 महिनाको लागि है। अब 6 महिना टार्गेट राखेर काम गर्ने भन्ने कुरो चाहिँ हुनसक्छ कि भन्ने कुरो छ मेरो। प्रकाश दाइको त्यो कुरोमा चाहिँ सहमति गर्न सकिन्छ। अब के गर्ने त?
आचार्य दाईलाई कसले तल झार्दै यार, त्यस्तो नगर्नु न। आचार्य दाई माथि आउनु। म पनि निस्किएँ रुमबाट, काम पऱ्यो। कुन आधिकारिक भयो भन्ने थाहा पाउनु पर्दैन।
म ऊ भएको म आफै उता फोन गर्न थालेपछि आफै निस्किँदो रहेछ क्या, त्यस्तो भएको हो क्या।
फोन गर्न थाले।
फोन फोन फोनमा थिएँ म।
भिडियो कल हो कि अडियो हो?
अनि फोन हे तेरिकी, हे तेरिकी, फेरि के भएको?
भिडियो हो कि अडियो हो? भिसी हो भिसी।
हे तेरिकी, गाह्रो छ हौ यो।
भिसी भनेको भिडियो कल यार।
ए खोइ के हो बेसी भनेको। अँ त्यही त, अन्त फोन आएपछि आफै फुलुत्त तल झरिँदो रहेछ क्या, कुन बेला कता थाहा नपाई। ल खान त दिनु के, लक्ष्मी दाईलाई बोलायो तपाईँहरूले, खान त पाइन्छ क्या, खाँदै त के बोलाउनुहुन्छ?
सिधै चाकु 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 खाएको हो होइन। यस्तो मिठो चाकु नि, यस्तो मिठो चाकु, यस्तो मिठो चाकु होइन।
ए ए ए अँ अँ। होइन, खान त पाइन्छ क्या, खाउन्जेल त सुख दिनु नि भनेर मैले तलबाट त्यही भएर लेखेको, कसैले यसो बोल।
तपाईँले चाकु सायद तपाईँले जिन्दगीमा कमै खानुभयो होला।
ए दाई, असनमा व्यापार गर्ने मान्छे, 10 वर्ष असनमा बसेर व्यापार गर्ने मान्छेले चाकु के हो थाहा पाएको हुँदैन होला त, दाजु पनि हँसाउनुहुन्छ फेरि।
त्यस्तो चाकु होइन नि त्यो डल्ला, त्यो मुरली चाकु, त्यो त साह्रो चाकु।
ए त्यो त तितो हुन्छ, तितो हुन्छ त्यो त।
गुद गुदपाक जस्तो चाकु, गुदपाक जस्तो।
ए
900 970 75 रुपियाँ किलो।
त्यो ठ्याक्कै नेवारी चाकु त खानै नसक्ने तितो, म त सक्दिनँ त्यो कालो के एकदम कडा बनाएको उनीहरूले।
कडा होइन, नरम गुदपाक जस्तै गिलो चाकु।
उम्,
तपाईँलाई यो उसमा जानुपर्छ कि नौदेश भन्ने ठाउँमा छ एउटा फेमस, सबभन्दा पुरानो गुदपाक पसल।
उम्।
गुदपाक पनि त्यहीँ बनाउने हो, चाकु पनि पुस्तक।
अनि अब खोइ के त दाइ, अब हेर्नु काङ्ग्रेसको पनि अब सकियो कहानी, अब जे जे थियो त्यो भइगयो। अब 3-4 दिनपछि उनीहरूको पनि आउला। अब मार्केटै भनौँ भने पनि भोलि शनिबार, अब के मार्केटतिर जानु कता के? अनि अब खोइ कता के त, अब
अब अघि
शनिबार होइन है, भोलि शुक्रबार हो, जे पाए त्यही बोल्न पाइन्छ।
कहाँ छौँ?
अघि साथीले फोन गरेको थियो होइन, भक्तपुरको साथीले फोन गरेको थियो। अब यो गगन थापा नै आधिकारिक हो भन्छ त उसले त। गगन थापा नै आधिकारिक हुन्छ भन्छ, सबै कुरो नियम प्रोसेस मिलाएर काम गरे। कुरो के हो?
त्यही त खोइ खोइ कुरो के हो, त्यो चाहिँ कुरो प्रष्ट भएको छैन। परमहंस दाइले अघि भनिसक्नु भयो आधी उधी कुरा त। अब
परमहंस दाइले पनि अब खै अब त्यो अब नक्कली
दोधारे कुरा उहाँको छर्लङ्ग कुरा आएन। परमहंस दाईको पनि कुरा चाहिँ छर्लङ्ग आएन।
नक्कली प्रतिनिधि पनि हुन सक्छ।
अघि मैले धेरै सुने, निष्कर्ष आएन।
तर
अब केटाहरूले पायो भने ठिकै हो, खै बुढाहरूले पनि छोड्छन् जस्तो छैन, यताउता यताउता खालको कुरो आयो परमहंस दाईको। के हो कुरो?
चाकु भनेको रामलाई रामो भने जस्तो हो जस्तो लागेर खान मन लागेन चाकु। सम्झी तपाईँले यो नगदेशको चाकु खानुभयो भने तपाईँ एक पाथी खानुहुन्छ त्यहाँ, तर धेरै खान त मिल्दैन होइन।
ए चाकु भनेपछि के हो खास? के नेवारी शब्द हो चाकु?
चाकु हो हो जस्तो लाग्छ मलाई।
घ्याउ चाकु।
हो हो हो।
हो है सर्किटजी।
हो हो।
ए। अब के कस्तो गाह्रो भयो हेर्नु त, अक्क न बोली नै फुटेन क्या हाम्रो त, भनिगयो नि। अझ भोलि त म त शनिबार भन्दै थिएँ, अझ भोलि त शुक्रबारै हो। अनि अब कहाँ जाउँ त, टपिकै सकियो त गफ गर्ने।
उकुस मुकुस भइसकेँ म त। लु न झिकौँ केही कुरा।
करले उसले।
होइन, कति सुकिया हो रुमहरू सर, अरू रुममा पनि खाली। सबै रुम सबै सुकिया छ, के हो सर?
अब यो गगन थापालाई आधिकारिक बनाइदिनुपर्छ गाइस, हामी सबैजनाले मिलेर।
हो हो, बनाइदिनुपर्छ, बनाइदिनु।
हो हो।
हामीले त बनाइदिइसक्यौँ हो।
किनभने दुःख गरेका छन् महाधिवेशन प्रतिनिधि 60%को हस्ताक्षर छ भनेदेखि के गरेन के। अब आखिर बुढाखाडालाई नमानेर होइन, जनताले त्यत्रो भेला भएर कुटेर लखटे मान्छेहरूलाई अब कति बोकेर हिँड्नु त अब।
अनि काङ्ग्रेसले भन्दो रहेछ आधी काङ्ग्रेस त काङ्ग्रेसै होइन एमाले हो भन्दो रहेछ त नि, के कुरो।
परि आएको बेला मौकामा हिरा पनि फोर्नुपर्छ भन्ने उखान छ। अब चुनावको बेलामा तालमेल गर्ने, यो गर्ने, त्यो गर्ने, मिलेर अगाडि बढ्ने भन्ने हिसाबले मिल्नुभएको हुनसक्छ नि त।
गगन थापा पनि, गगन थापा मैले बुझेसम्मको क्रान्तिकारी मान्छे हो होइन।
कसले?
कसैले पनि होइन माओवादी द्वन्द्वकालमा कसैले पनि संविधान सभाको नारा लाउन नसक्दा नेवी सङ्घले संविधान सभाको नारा लगाएको मलाई याद छ के। गगन थापा फेमस भएको हाइलाइटमा आएको त्यही नाराबाट हो के, संविधान सभा लागू गर भनेर। अब समय परिस्थिति अनुसार गरे हो उसले गर्न चाहिँ होइन। र पहिलाको एक समयको क्रान्तिकारी मान्छे हुन् गगन थापा पनि
के भन्छ, मनिष बाबु।
होइन। आधिकारिकता गगनको आउँछ निष्पक्ष भएमा, तर ओलीबाले एमाले काङ्ग्रेस अझै खुरापाती गर्न थाल्छन् भने जनताले फेरि एकपल्ट कुट्नुपर्ने हुनसक्छ। सम्धि के हो कुरो, अझ पनि खुरापाती नै गर्न थाल्छन् भने जनताले फेरि एकपल्ट कुट्नुपर्ने हुनसक्छ।
अँ अँ।
हो, हो, हो।
फेरि खुरापाती दिमाग चलाउन थाल्यो भने जनताले मुर्गी चलाउनु पर्ने हुनसक्छ गाइज।
प्रसाद। यो धागो कम्पनीको हो लक्ष्मी दाई कारबार हुने।
तर म चाहिँ कुट्न जान्न, जनताले कुट्छन् भन्ने मात्रै हो। म चाहिँ सक्दिनँ।
दामी। तपाईँलाई माया लाग्दैन शेरबहादुरको? अब के गरी गगनहरूले लियो भने त बिचरा के गर्छन् त? अब पार्टी खोल्ने पनि यो बुढेसकालमा पार्टी खोल्ने कुरो आएन।
होइन, पार्टी किन चाहियो अब बुढेसकालमा रिटायर लाइफ जिउने बस्ने।
ए दाइ, छचोटि त भन्ने, सातचोटि भनेको छ उहाँ उसले हातेर आउनेले कि कतिचोटि, पाँचचोटि कतिचोटि भयो अरे?
अब
पाँचचोटि भयो क्यारे।
जस एकचोटि पेन्डिङ छ क्या अब भने, अनि हातेर आउनेले अझै एकचोटि बाँकी छ भनेको छ भने पार्टी खोलेर भए पनि हुनु परेन।
अस्ति नै ओलीले एकछिन सुस्स दिए भए हुन्थ्यो, छचोटि पुगिहाल्थ्यो, खालि ल्याङल्याङ गरेर।
त्यही त, त्यति त्यो घिडघिडो बिचरा मर्ने बेलामा पनि छ छ छ छ, त्यो पण्डितको नाम लिएर छ छ भनेर बिचरा सास खुस्किन्छ तिनको।
अब राणाहरूको ज्वाइँ हो होइन, दाइजो धेरै ल्याएको छ, सम्पत्ति बेचेरै खाए पनि जीवनभरि खान पुग्ने सम्पत्ति छ होइन।
ए दाइ, सम्पत्तिले त पुग्दैन नि त मान्छेलाई, सन्तुष्टि र सम्पत्ति फरक कुरा हो। सम्पत्ति एकातिर छ भने सन्तुष्टि अर्कोतिर छ। अनि मान्छेको त्यो सन्तुष्टिको बिन्दुको अन्तिममा पुगेर त्यो पाँचौँचोटि भएर छैठौँचोटि त्यो अन्तिम सन्तुष्टि नै उसले लिन पाएन लाइफको जीवन।
कस्तो खालको सन्तुष्टि हो त्यो?
ए फेरि मिता भोले मलाई आत्ति गएँ नि, मिताले माइक खोली गएँ नि।
पाँचौँचोटि पाँचौँचोटि एकचोटि भनेको कस्तो खालको सन्तुष्टि?
माइक खोलिसके म आत्तिसकेको थिएँ, यिनले माइक खोल्ने बित्तिकै मैले बुझिसकेको थिएँ।
तेरिका गाह्रो छ।
अब यहाँ सन्तुष्टिको त्यहाँ अब के भन्छ, मजाले व्याख्या गर्नुपर्ने हो, कस्तो खालको सन्तुष्टि भनेर।
होइन, अब हो, अब राणाको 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 के अरे छोरो के भन्छ राणाको ज्वाइँ, राणाको ज्वाइँ त हो। त्यत्रो राणाकी छोरीले टनाटन सम्पत्ति छँदैछ राणाको छोरीसँग पनि। अनि अब
बोल्दा बोल्दै बोल्दा बोल्दा अहिले चिप्लिन्छ है, के बोल्छ।
हो- होइन हौ, कुन कुन राणाको यो जो छोरी हो, उसको नाम आर्जूको कुन बुवाको नाम के हो? अनि उहाँको
आचार्य, तपाईँलाई त आरोप आइसक्यो है, छाडा बोल्यो भन्ने कुरो आयो है च्याटमा।
त्यही हो नि, कति सहनु यार।
कसरी हौ?
घरि पाँचौँचोटि भने, घरि असन्तुष्टि भनेको छ, घरि अन्तिमचोटि भनेको छ। के पा।
कस्तो कस्तो भएको कुरो हात हेराउनेले छचोटि प्रधानमन्त्री हुन पाउँछस् भनेको छ। पाँचचोटि भइसक्यो, चारचोटि भएर यस्तो लचरचर।
सिधा भन्नु पर्यो नि त अनि। अन्तिमचोटि अरे, सन्तुष्टि अरे, त्यो के कहाँ घुमाएको, सिधा भन्नु पर्यो क्या सिधा।
हेत्तेरिका। अनि सम्पत्तिको कुरा आएको थियो नि त, सम्पत्तिले मात्रै मान्छेलाई सन्तुष्टि हुँदैन, जीवनको धेरै कुरा हुन्छन् भनेको थियो नि त नि। कुरा चाहिँ बुझ्नु छैन, उस चाहिँ लगेर कता कता घोचेको छ, पेचेको छ। अनि अनि कि त तिनचोटि चारचोटि भएको भए होइन, दुई दुईचोटि बाँकी छ, उमेर पनि गयो, अब हुँदिनँ भन्ने हुन्थ्यो। पाँचचोटि भइसकेपछि एकचोटि छुस्छ त कसो नहुला त भन्ने त्यत्रो आश छ। अनि त्यो त्यो लाइफको त त्यो पुरै घिडघिडो नै रह्यो नि त नि। कुरो त्यसो हो क्या। अब तपाईँले कता कता लानुभयो लानुभयो, त्यो भएको हो खास कुरो चाहिँ बिग्रेको त्यतातिर।
तपाईँले अर्को पनि गलत बोलिसक्नु भएको छ यहाँ, राणा भनेको अर्कै भन्नुभयो अरे यहाँ, त्यस्तो सुनि अरे।
लौ, प्रज्वल शमशेर राणा हो।
अहिले राणा हो कि राणा के भन्नुभयो?
अर्को के के राणा छन् भन्नु भन्नु? अनि त्यो अरू के के राणा छन्? आर्जुको बाउको नाम के हो ल कसैले भन्नु त एकजनाले पनि, यही तपाईँहरू खुब राजनीति जान्नुहुन्छ भने। खोइ कमेन्टमा लेख्नलाई पनि आएन यार। आर्जुको बाको नाम। अनि जे पनि लु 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 मानौ खोइ के राणा त्यो प्रज्वल शमशेर राणा, प्रज्वल शमशेर राणाको छोरी भनेपछि म आचार्यको छोरो हो, म आचार्यको छोरो भए जस्तै, म आचार्यको छोरी जस्तै भए जस्तै राणाको छोरी त हो नि त।
सरको धेरै धुवा नगर्नु है लन्जी, म राम नेपालीलाई भनिदिन्छु है। राम नेपाली आइसक्यो खाना है। राम नेपालीलाई भनिदिउँ।
हजुर।
राम नेपालीलाई भनिदिउँ। राम नेपाली आइसक्यो खान च्याटमा, राम नेपालीलाई भनिदिउँ।
त्यसो त म त बोल्दिनँ, तिनले त टुच्काउँछन्। राम नेपाल छन् भने त आत्तिनुपर्छ।
तर मसित चाहिँ कुथुर हुन्छ नि तिनी काम छन्।
किन किन?
हेर्नु त, सरी भन्छन् भने च्याटमा अब सरी नलेजी भन्छन् अब।
होइन, कुरो त्यस्तो हो, मैले भन्नु खोजेको हेर्नुहोस्। अब मैले भन्नु खोजेको, मैले सिरियस कुरा गर्दा गर्दै तपाईँहरूले कता बहकाइदिनु भयो। अब गगनहरूले पायो भने ठिक र बुढाले पाएनन् भने त बिचरा आत्तिन्छन् क्या एकचोटि। अब बुढा पो बुढो भए, बुढी त भर्खर पोहोर सालबाट राजनीतिमा लागेकिन्, परराष्ट्र मन्त्री खाएको परराष्ट्र मन्त्री होइन लक्ष्मी दाजु। कस्तो झन्डै मुखबाट चिप्ल्यो। के भन्ने क्या आर्जु देउवा। अनि पोहोर साल जम्मा एक वर्ष भयो सक्रिय राजनीतिमा आएको, पोहोर सालै भनौँ न जम्मा एउटा मन्त्री भयो भगिन्। अनि ऊ त झन् युवाभन्दा पनि बल्ल जेन्जीमा थिइन् राजनीतिमा त, बुढाले नभई बुढीले पार्टी सम्हाल्थिन्। ए भाइ, पिर हुँदैन। अब भनेपछि ल ठिक छ, अब गाह्रो भयो। विचारहरू बुढाबुढी सुत्नु छ, एकअर्काको मुख हेर्दा हुन् बेलुका डाइनिङ। अहिले हेर्नुहोस् है, आर्जु र शेरबहादुर र शेर्नीजीले दुईजना छट्ट डाइनिङमा बस्दा हुन्।
के त अनि मुखै हेर्ने त हो नि अब अरू के, अरू चाहिँ के हुन्छ र, अब मुखै हेर्ने त हो।
यी के भएका हो यी?
कहाँ उता मैले राम्रो तरिकाले भनेको यार, अब गगनले लैसक्यो ऊ पार्टी, अनि अरू के गर्नु त, त्यो मुखेर भयो नि त नि भनेको कहाँ उल्टो बुझिरहेको छ यार।
हेत्तेरिका, गाह्रो पारे यिनले, बोल्न दिएनन्। अब म बोलिनँ। आज हो बा, यत्तिको चाहिँ हुनुपर्छ क्या हेर्नुहोस्।
मलाई यति यो शब्द अघि आएको भएदेखि यत्रो विवादै हुने थिएन। हेर्नुहोस्, आरजु विनोद शमशेर राणाकी पुत्री हुन्। अत त्यति मेरो शब्द मलाई त्यो पुत्री शब्द आएको भएदेखि।
आज सुन्नु लन्जी, तपाईँको आज जिउरो लडबडियो धेरै कुरा अशुद्ध अशुद्ध बोल्न, त्यो पुत्री पनि राम्ररी पढ्नु है।
अँ, हे तेरिका के भएका यार, नसक्ने भयो मैले। ए अब त हुँदैन यार यस्तो, फेरि त यो त गाह्रो भयो। त्यो त हिसाब कसरी बोली लर पारिन्छ हौ? बोली लर पारिने भन्ने त कसरी हुन्छ त?
अलि उल्टो उल्टो बोल्नु तपाईँको भर छैन आज। हो, एक बोतल त हाने यिनले, पक्कै हाने। दोस्रोमा सुरु भयो जस्तो लाग्यो।
जे जे नि बोले।
सर त हामीले नराम्रो केही बोलेको छैनौँ होइन। घरिघरि लन्जीले चाहिँ जिउरो चिप्ल्याउनु हो, हामीलाई नराम्रो नसोच्नु होला।
छैन छैन। के को बोलेको छौ यहाँ? गलत हो, राजनीति हुँदैछ यहाँ। मलाई जबरजस्ती गलत त।
यो बेलामा परमहंस दाई, परमहंस महाराजले पनि अलिअलि कुरो बोलिदियो, अझ रमाइलो हुन्थ्यो।
के अरे के अरे परम के परम
परमहंस हो कि यो नाम कति अप्ठ्यारो राखेको यार, कसम यार, पढ्नै आएन मलाई नाम यार।
परमका परम त देखाएको छन् फेरि।
पर परमहंस महाराज, कति अप्ठ्यारो नाम यार, सबभन्दा सजिलो नाम त्यही थियो यार।
गाह्रो छ नि उच्चारण गर्न गाह्रो छ। लमा पनि रमा पनि छ, हमा पनि छ, माथि टिक्का टिक्का गाह्रो छ नि।
परमहंस महाराज।
अँ अँ।
थोप्लाले माथिको थोप्लालाई समात्दा यस्तो हुँदो रहेछ क्या लन्जी।
फेरि फेरि पढ्नु त, फेरि पढ्नु।
पर परहम त्यो थोप्ला नि समेट्न पर्यो नि त माथिका।
बरु राजहंस भन्न सजिलो अरे ऊ तिसले छ। बरु राजहंस लेख्न सजिलो अरे सम्झिन। अँ निकै गाह्रो म त। अँ, अप्ठ्यारो अप्ठ्यारो रहेछ नाम राम्रो
यसलाई यसलाई रोमनमा लेख्न लाग्यो भने त जान्नै जानिन्न यार, इङ्ग्लिसको रोमनमा लेख्नु पर्छ, जान्नै जान्ने कस्तो अप्ठ्यारो छ यार।
ए अँ इङ्ग्लिस लेखिदिनु त कसरी लेख्ने? इङ्ग्लिसमा लेख्नु त त्यहाँ।
परमहंसलाई इङ्ग्लिसमा लेखौँ त।
पिए परान हनान्स के लेख्नु भएको दाइ त्यो?
ए लाटेको भएन, के ले आयो परान त हन।
जे पायो परान, मेरो परान पो लेख्न थाल्यो त। परान हाँसे लेखेको छ त्यहाँ त।
परान हान्छ अरे। ए भएन। लु आफ्नो नाम चेन्ज गर्ने यार दाइ यार, प्लिज यार, मलाई यस्तो गाह्रो लाग्यो नाम यार बोलाउन यार।
भएन भने भएन भएन। परन।
म त्यही भएर रमिता दाई भनिरहेको छु अहिलेसम्म, त्यो यो नामै उच्चारण गर्न आउँदैन मलाई।
हँसाएर मारे है साथीहरूले हेत्तेरिका। उम्। फाइदाजी के गर्न लाग्नुभयो? खासा खुसुक।
यिनले आज केही न केही त गर्छन्, पक्कै गर्छन्।
गर्छन् गर्छन् गर्छन्।
गर्छन्।
खासो खुसो गरेपछि केही न केही त गर्छन्।
खसा
अलि अप्ठ्यारो समय छ, साँझको समय छ यसो।
आठ बजेर उनपचास मिनटमा 8:49 गएछ त, अब आफै ढिलो।
बत्ती सत्ती बाल्नु है अँध्यारोमा त त्यो फेरि खुट्टा सुट्टा कता ठाको ठाको ठोकेर चोटसोट लाग्ला, के के गरिदिन्छ अँध्यारोमा खासा खुसुस।
होइन, बिस्तारै मिलाउँदै हुन्छ, त्यस्तो नभन्नु न।
ए।
बिचरा। त्यो तन्नाको आवाज आएको हो कि सिरक तन्नाको।
जे गरे पनि फाइदा चाहिँ फाइदै हुन्छ है।
साउन्ड।
ओहो, पिता विनोद शमशेर जबरा र माता प्रतिभा राणाको कोखबाट विक्रमसम्वत 2018 साल माघ 13 गते काठमाडौँमा जन्मिनुभएकी डाक्टर आरजु राणा देउवा चाहिँ 2003 सालका हुन् भनेपछि 15 वर्षको फरक रहेछ लु। अनि आरजु जन्मिँदा त देउवाले त
पहिलोचोटि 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 रामजीले गतिलो कुरा गरे है, पहिलोचोटि।
पहिलोचोटि हो।
पहिलोचोटि। यी बुढाले पहिलोचोटि राम्रो कुरो खोजेर लिएर आएछन्।
तेरिका होइन, पहिलोचोटि होइन जस। अब हेर्नु 15 वर्ष फरक भनेपछि त आरजु जन्मिँदा त उनले त लगभग पारिसक्यो त होला नि, मान्छे टाठो बाठो थियो। 15 वर्षमा त पार्दैन र भनेको। अँ मिता।
15 वर्ष त परिसक्यो त नि।
डडेलधुरामा बाख्रा चराउन जाँदाखेरि कति ल परिसकेको थियो होला त्यतिखेर।
अनि उनी बल्ल जन्मिँदै थिइन्।
यार 67 उनी 85 यार, कस्तो पीडा यार, त्यहाँ पनि पीडा छ यार है। सोचेर ल्याउँदा त है।
आज यिनले के खाए क्या? हँ? लड्डुमा भाङ मिसाएकै हो रमिता?
हो नि, अनि के म झुट बोलेको र?
होइन होइन, लड्डुमा भाङ मिसाए, लड्डुमा भाङ मिसाएर घरमा त त्यस्तो गर्नुहुन्न, बाहिर गएर खाए यिनले लड्डु आज। आज यिनले लड्डु बाहिर खाए।
यी आचार्यले बिगारे, आचार्यले बिगारे, आज मिताले बिगारे। लड्डु पनि के भनेको, लड्डुको उच्चारण चाहिँ राम्रो गर्नु न यार तपाईँ यार।
लौ बिग्रियो र भनेको लड्डु, लड्डु भनेकै थिएँ त।
के छ यार? ए अघि यार के भन्नु यार, रेकर्डिङ सुन्नु यार।
हत्तेरिका, म बोलिनँ, मलाई लछार पछार पारे आज।
बोतल सुरु गरे जस्तो छ लाटो। अब भोलि विवेकजीले रेकर्डिङ बजाउँदा थाहा पाउँछन्।
विवेकजीको त रेकर्ड के अरे लक्ष्मी दाईको के कस्तो आएन कि बेला होइन त्यो कुराहरू चाहिँ सुत्नु छैन यति बेला त। सुत के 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 थियो नि, के छ नि यस्तै यस्तै टाइपको एउटा।
कालु, ए कालु, कालु।
अँ, होइन त्योभन्दा अगाडि हो क्या। के यता होइन त ए तल जान्छ भने चाहिँ काटो।
गरे कुरा गरे छ, यति आउँछ भनेको छ, उति आउँछ भने छ, मान्छेलाई अत्या छ, यो के भने छ, ऊ किन भने छ, यता आएको छ, उता आएको छ।
अँ, त्यो
कालु, ए कालु, कालु।
का- ए कालु, कालु, ए कालु, आज तपाईँ के के भयो कि के भयो त्यस्तो? ए ए मिता के के मुख चिप्ल्यो क्या आज? कमेन्टमा त के के लेख्दैछन् त?
रामको अगाडि जी चाहिँ सबै लाउनु होइन, तर रामुलाई जी लाएर चाहिँ कहिल्यै नबोल्नु है, एकदम गलत हुन्छ। हाम्रो रामजीले त्यही कुरा गरिदिनुहुन्छ कमेन्टमा। तर तर है राम लेखेर आएको मान्छेलाई चाहिँ जी लाउन सजिलो हुँदो रहेछ है। त्यो अर्को नाम चाहिँ नलेखेर नआउनु यार, जी लाउन गाह्रो हुँदो रहेछ यार। कसरी बोल्नु यार।
मलाई च्याट जिपिटीमा $5 जति हालिदिनु न सोम सर।
च्याट जिपिटीमा 5,000 हालिदिनु।
के भन्छन्, 5 करोड भनेको
के भन्यो के भने फाइदै फाइदाले फेरि जति पनि फाइदा हुन्छ नि।
के भनेको?
अब त च्याट जिपिटीमा 5,000 हालिदिनु भन्न थाल्यो नि।
होइन, $5 हालेर त्यो एनालाइसिस गर्छ क्या डाटा।
ए।
अनि यता एउटा साथी अमेरिकाको साथीलाई भनेको क्या, यहाँ $5 हालिदिनु भनेर, यहाँ मिल्छ कि मिल्दैन कुनि।
ए ए ए रोहन प्रोले रुम खोलेर उतातिर इन्भाइट गरेको थियो, गो टु रुम भन्दै त। के रुम हो र त्यो? Rohan pro wants to talk, welcome, they invited. के रुम हो? क्यापिटल तरबार भन्ने रहेछ भो। डिसमिस।
लाटोलाई कता पठाएको तपाईँले? लाटो फुत्त गरेर आयो हेरेर।
त्यो नोटिफिकेसनमा छिरेर कुन रुममा चिप्लेर आउनु।
यी अजित भन्ने फेरि उता यो त अर्को रुममा त्यो अघि हामीले छोडेर आएको रुममा एक्लै मोडमा बसेर पुरा तल 80 70 80जना मान्छे राखेर एक्लै बसिरहेको थियो माथि। म गएको यो भर्खर आएन यहाँ अजित थापा, यिनी मात्रै थिए माथि, 70 80जना तल बस पुरा बसिरहेको थिए।
को अजित भनेको? ए, बोलेर किन नबोली?
इन गरेर आयो।
बोलेर किन नबोली? बोल्दै किन?
नबोली, नबोलिकन इन गरेर आयो जस्तो छ यिनले।
ए।
म सुनिरहने हो क्या सर, मलाई थाहै थिएन। यसो हेर्छु त एक्लै पो रहेछ।
होइन, प्रकाश दाईको के?
फेरि ती तल मान्छे चाहिँ किन बसेको यार? 70 80जना मान्छे थियो यार तल।
लास्टमा हेरेँ एक्लै पो रहेछ, म भाखामै थिएँ।
अजयजीको डिपीको त्यो डिजर्ट हेरेर होला।
अनि प्रकाश दाई किन बोल्ने नमिल्ने हो के प्रकाश दाजु?
यो दोहोरो बोल्दैन अरे होइन। अब हामीलाई दोहोरो दोहोरो चाहियो होइन दाइलाई एकहोरो बोल्न लाऊँ अब।
यता त दोहोरो किन बोल्नु त दाजु? दिनु न एक यो काङ्ग्रेसको यत्रो भाँड भैलो देशमा हुँदाखेरि पनि अनि यत्रो स्टकको प्राइजहरू घटेका छन्।
प्रकाश दाई, प्रकाश दाई एकहोरो दिनु दाई, अब हामी दोहोरो बोल्दैनौँ, तपाईँ एकहोरो दिनु आधी घन्टा, हामी डिस्टर्ब गर्दैनौँ। माइक।
तर नलेजी याद गर्नुभएको छ, प्रकाश दा आत्तिनु भएको छ पछिल्लो समय।
अँ। त्यस्तै
बोलीमा ऊ छैन, एकदम आत्तिनु भएको छ दाइले, किन हो?
त्यस्तै हो, 600मा मन्जुश्री नकिन्ने, 780 गएर मन्जुश्री के हुन्छ, त्यस्तै त हुन्छ नि।
होइन, आत्तिनु भएको छ, सन्चो नभएर हो कि केही अलिकति नानी ल्याएर, नानी भने है फेरि अब दाईको छोरी भएर के भन्ने, सिस्टर भनौँ न।
महेश बस्नेत हार्ने, महेश बस्नेत हार्ने जस्तो कुरो भएर अरे।
ए अँ, होइन, दाईको छोरी आउनुभएको थियो नि कि उहाँले तपाईँ चाहिँ धेरै क्लब हाउस नबोल्नु त, थोरै बोल्नु भएर अलि झाउँझुल पारेर जानुभयो कि अब यो अब।
गोली त नहान्ने अरे दाइले।